स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यति बेला हामी अलिकति विशेष कुराकानी गर्दैछौँ होइन, जस्तो रामबहादुर बम्जन जो लटियल बुद्ध भनेर लामो समयदेखि चर्चामा रहनुभयो र अहिले उहाँ कारागारमा हुनुहुन्छ। बलात्कार मुद्दामा चाहिँ उहाँ अहिले कारागारमा हुनुहुन्छ। खास गरी जो बलात्कारको केस हाल्ने किशोरीको बुवाको चाहिँ आज दुर्घटनामा, सवारी दुर्घटना मृत्यु भएको भन्ने खबर आएको छ। के छ यहाँलाई कसरी हेर्न सकिन्छ? किनभने परिवारले चाहिँ मारेको आशंका पनि गर्नुभएको छ होइन, के छ गोपाल थापाजी भनिदिनुहोस्।
अब यो मारेको भन्ने आशंका पनि हुनु पनि सक्छ। अब दुर्घटना भनेको कुरो विभिन्न कारण र विभिन्न तर्फबाट हुनसक्छ।
ट्र्याक्टर र मोटरसाइकल जुत्दाखेरि मोटरसाइकलमा पछाडि बसेको जो किशोरीको बुवा हुनुहुन्छ, जो उहाँले चाहिँ रामबहादुर बम्जन विरुद्ध सर्लाही जिल्ला अदालतमा उजुरी गर्नुभएको थियो, मुद्दा हाल्नुभएको थियो र उहाँ चाहिँ बित्नु भएको छ।
अब एक्सिडेन्ट भनेको कुरो हो होइन, एक्सिडेन्ट परेर उहाँ बित्नुभयो भन्ने कुरा आयो होइन।
हो,
अब यसले तपाईँको सबै कुरामा अलिकति आशंका पनि उब्जाउन पनि सक्छ, बढाउन सक्छ यसले।
यो आशंका बढा छ यो, किन हत्या हो कि अथवा त्यो दुर्घटनामै हो भन्ने कुरा नि भयो होइन, दुर्घटना अब गराइयो भन्ने पनि भयो होइन यहाँ।
अब सुनिश्चित हो कि या अब गराइयो पनि भनी हुन पनि सक्छ। अब दुर्घटना भनेको कुरो नगराइकन पनि हुनसक्छ। हेर्नुहोस्, दुर्घटना भनेको कुरो के कसरी हुन्छ, अचानक र भवितव्य हुने चिजहरू हो।
हो हो
सबै एउटै आशंका र एउटै विचारले गराएकै हो, यो षड्यन्त्रपूर्वक हो पनि भन्न मिल्दैन होइन। अब केही अब अहिले धेरै कुराहरू षड्यन्त्रैबाट भइराखेका हुनाले भएन पनि भन्न सकिन्न। अब यसलाई चाहिँ हामी समग्र मिडिया हेरेर बस्नेदेखि मान्छेले त हेर्ने हो। अब यसमा चाहिँ अगुवाई गर्ने अब अनुसन्धानकर्ताहरू, प्रहरीहरू, जुन व्यक्तिहरू छ उहाँहरूले चाहिँ अब निष्पक्ष छानबिन गर्नु पर्यो।
है, तपाईँलाई पनि यो बिहान जुन दुर्घटना भयो भन्ने खबर आयो, त्यसले मनमा कतिको चिसो पस्यो अथवा के भयो तपाईँलाई?
होइन, चिसो त पस्यो नि। अब यही प्रोसेसमा यत्रो अहिले तपाईँको अब हत्या अभियोग, बेपत्ता अभियोग होइन, बलात्कार अभियोग त्यो हुने कुरै कुराले ऊ भयो जस्तो शङ्का उपशङ्काहरू त उब्जियो होइन। तर अब उब्जेकै भएर सबै कुरा शङ्कै हो। अब यसलाई मारिएकै हो, षड्यन्त्रै हो, यसमा धेरै षड्यन्त्र छ भन्न चाहिँ अनुसन्धान नभइकन मिल्दैन।
मारेकै हो भन्न पनि नमिल्ने।
तर यसलाई चाहिँ के भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान कस्तो किसिमले भयो होल हाम्रो आम जनताहरूदेखि लिएर सारा मिडियाहरूदेखि लिएर सबैलाई त्यसको यथार्थ जानकारी गराउनु पर्यो।
तपाईँलाई थाहा छ उहाँले पहिला बोल्नु भएको थियो नि, मेरो छोरीलाई केही भएको छैन, बलात्कार भएको छैन, छोरीलाई बोल्न गएको भनेर सुन्नु भएको थियो नि।
होइन, कसैले परिचालन गरेको हो होइन, फसाएको जस्तो लाग्यो नि त।
त्यो गर्दाखेरि के हो, गुरुलाई फसाएको जस्तो लाग्यो लागेन तपाईँलाई?
अब षड्यन्त्र भयो कि जस्तो लागेको उसले उहाँले चाहिँ आएर मेरो छोरीलाई कसैले पनि यस्तो गरेको होइन, बमजनले यो गरेको होइन, यो फसाइएको हो, उचालिएको हो, यो कुनै पनि यो जायज छैन, यो नाजायज तरिका हो, बमजनले यस्तो गरेको पनि होइन भनेर 2 दिन अगाडि भन्नु, आज आएर फेरि तपाईँको एक्सिडेन्टमा आएर उहाँको मृत्यु हुनु, यो कुराले चाहिँ सबैलाई
हो, एकाएक एकाएक एक्सिडेन्टमा मृत्यु भयो भनेर खबर आउनु
अलिकति शङ्का उपशङ्काहरू त यसले उब्जाउँछ। तर अब त्यही उब्जायो भनेर सबै त्यही लैलैमा लाग्नु पनि हुँदैन होइन। अब के रहेछ कसो रहेछ, सम्बन्धित निकायहरू, प्रहरी छन्, यत्र प्रशासन छन्, सब छन्, उहाँहरूले सत्य तथ्य यथार्थ चाहिँ सबै कुरो पारदर्शी तुरुन्त इमिडिएटली गर्नु पऱ्यो। यसलाई धेरै ढिलो लम्बाइ पारिदिनु भएन।
है।
धेरै गर्दाखेरि धेरै कुराको शङ्काहरू भइरहिरहन्छ जनताहरूदेखि लिएर सब आम नेपालीलाई यो कुरो के रहेछ भने सत्य तथ्य अब तपाईँको सबै निकाय राम्रोसँग गऱ्यो भने 2-4 घन्टामा सबै कुरो आइहाल्छ नि। त्यो कुरो ल्याइदिनु पऱ्यो, सबलाई पारदर्शी बनाइदिनु पऱ्यो।
मान्छे गोपाल थापाजी उहाँले केही दिन अगाडि बोलेको कुरा र आज निधनको कुराले चाहिँ कतै न कतै केही भएको हो कि अथवा त्यो दुर्घटना गराइएको हो कि भन्ने चाहिँ तपाईँलाई पनि अलिकति आशंका चाहिँ बढाएको छ अहिले।
होइन, आशंका म मात्रै नभइकन सम्पूर्ण मान्छेलाई त बढ्ने नै भयो नि।
हजुर,
त्यो आशंकाको निवारण चाहिँ अब प्रशासनले गरिदिनु पर्यो र सत्य तथ्य घटनास्थल पुगेका व्यक्तिहरूले यसलाई छिटो भन्दा छिटो यसलाई पारदर्शी गराएर अलिकति शङ्का बोकिराखेर, अलिकति पिर बोकिराखेर, अलिकति यो नाजायज तरिका भयो, षड्यन्त्र भयो भन्ने व्यक्तिहरू, जनताहरू, सारा मिडियाहरूलाई पनि तुरुन्तै पारदर्शी तरिकाले जानकारी इमिडिएटली गराइदिनु पर्यो।
भनेपछि के त छ त अब अस्ति भर्खर त्यो भनिराख्दाखेरि, आज यस्तो भनिराख्दाखेरि, यस्तो हुँदाखेरि अब यो अब उहाँले जसरी त्यो अब गुरुलाई चाहिँ फसाएको भनिराख्दाखेरि गुरुलाई चाहिँ दोषी देखाउनकै लागि यो कदम चालिएको पनि हुनसक्छ भन्ने पनि त्यो एउटा एङ्गल होला होइन?
एङ्गल पनि भयो तपाईँको एउटा हिसाबले सरासरी तर्क गर्ने त त्यो कुरो त देखियो त, त्यो कुरोको बाटो देखियो, त्यो कुराको लाइन देखियो। तर त्यही कुरालाई शङ्का गर्नु भएन, त्यही कुरालाई पछ्याउनु भएन भन्ने पो हाम्रो कुरा हो त। उहाँले बोलेका र उहाँ भइराखेका घटना छ, उहाँको त्यस्तो केस चलिराखेको छ, अब आज यस्तो घटना घट्छ भने
होइन, बमजनको पक्षमा बोल्नेहरूलाई सिध्याइयो कि भन्ने कुरा आयो नि त, त्यो पनि हुनसक्छ।
होइन हो त। बमजमलाई जोगाउने, बमजमलाई अलिकति अब यहाँ फसाउने मान्छेहरूको लागि पनि त्यो गरियो कि बमजमलाई जोगाउनको लागि उहाँले बोलिदिनु भयो कि भनेर फेरि त्यही बोल्ने मान्छेलाई आज दुर्घटना गरियो कि भन्ने कुराहरूको यस्तो शङ्का उपशङ्का त उब्जेकै छ धेरैतिर।
आशंकाको तिर धेरैतिर फर्कियो होइन।
हेर्नुहोस्, यो अब शङ्का भनेको कुरो त तपाईँ पचासौँतिर फिजिएको छ अहिले। सारा हामी मात्रै दुई चारजना तपाईँ हामी मिडियाले मात्रै, म सामाजिक अभियन्ताले मात्रै हेरेको होइन, आम नेपाली जनताहरूले पनि यसलाई शङ्का को हिसाबले हेर्नु भएको छ। त्यही हेराइलाई पनि तपाईँको निवारण गर्नको लागि छिटोभन्दा छिटो यसलाई सत्य तथ्य यथार्थ के रहेछ छानबिन गरेर टुङ्गोमा पुर्याइदिनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो क्या।
तपाईँलाई थाहा छ गोपाल थापाज्यू, सुरुदेखि नै तपाईँले रामबहादुर बम्जनलाई चाहिँ अब यसो हेर्दाखेरि गुरुले त्यस्तो गरे हुन नहुन सक्छ, बेपत्ता, बन्धक, हत्या सबै कुरा त्यस्ता कुरा त अब असम्भवै होला भन्ने तरिकाले तपाईँले बम्जनको समर्थनमा सुरुदेखि नै बोलिराख्नु भएको छ। अहिले जस्तो उहाँले अब मृत्यु भए पनि उहाँले केही दिन अगाडि त्यो बोल्नुभयो होइन, मेरो छोरीलाई बलात्कारै भएको होइन अथवा कसैले बोल्न लगाएको भन्नुभयो, अनि केही बेपत्ता भएका आनीहरू पनि बाहिर आएर म बेपत्तै भएको छैन भनेर आउँदाखेरि बम्जन चाहिँ निर्दोष हुने प्रमाणहरू अथवा त्यो ढङ्गको पक्षमा चाहिँ समर्थन बलियो हुँदै गएको हो अथवा बम्जनले सफाइ पाउने अवस्था चाहिँ बलियो हुँदै गएको हो, के भन्नुहुन्छ?
होइन, सफाइ त पाउनको लागि त तपाईँ एकदम आधारहरू बलियो हुँदै गएका छन्। हेर्नुहोस्, अब हेर्नुहोस् न, यो तपाईँको षड्यन्त्र गरे पनि चाहे जे नै गरे पनि नभएकै कुरा गरे भएकै कुरा आजकै घटनाले पनि यो कुरा हेर्नुहोस्, केही नराम्रो हुनलाई राम्रो हुनलाई एउटा एउटा घटना घट्नै पर्छ हेर्नुहोस् होइन।
कसरी ल भन्नुहोस्। हो, जस्तो उहाँले त अगाडि त बन्द निर्दोष हुनुहुन्छ भन्नुभयो नि त।
अब यो यही कारणले पनि होइन निर्दोष हुनुहुन्छ, उहाँले सत्य तथ्य बोल्नुभयो नि, यथार्थ बोल्नुभयो। तपाईँको आफ्नो छोरीपट्टि नलाइकन सत्य र यथार्थ जायजीपट्टि लाएर उहाँले बोल्नुभयो, एउटा आधार यही भयो। चाहे मान्छेले सुनिश्चित गरोस्, चाहे अन्याय गरोस्, चाहे छलकपट गरोस्, त्यसमा पनि केही फरक परेन।
हो
अब यस्तै यस्तै आधारहरूले अरू आनीहरूदेखि लिएर आएर जे म गुप्चुप होइन, मलाई बेपत्ता पारिएको होइन, मलाई छलकपट गरिएको हो, म कहीँ पनि गएको छैन भन्नेदेखि लिएर सारा प्रमाण यति यसरी आउने त हो नि प्रमाण भने।
हो
अब कसरी आउने त? आकाशमा झ्याप्पै खसेर आउने प्रमाण त होइन।
हो
त्यही प्रमाणलाई प्रहरीदेखि लिएर साराले नै सत्य तथ्य यथार्थ छानबिन गरिदिनु पर्यो, कसैको बकाउमा लाग्नु भएन।
हो।
त्यो भएको हुनाले बलियो सम्भावना तपाईँको रामबहादुर बम्जनको उहाँ चाहिँ निर्दोष हो भन्ने साबित हुँदै जाँदैछ, हुन्छ नै हुन्छ, छिटै छिटै हुन्छ।
भनेपछि गुरुले सफाइ पाउँछन् एक दिन?
एक दिन त सबै पाउनु पऱ्यो भने सत्य तथ्य जायज जो राम्रो छ, जो निष्पक्ष छ, जो धर्म कर्ममा आस्था राख्छ, जो एउटा राष्ट्रको गहना जस्तो मान्छेलाई आरोप प्रत्यारोप गर्ने अनि फसाउन पर्ने खोज्ने। तर हुन त हाम्रो हेर्नुहोस् यहाँ पैसाको चलखेलले गर्दा हाम्रो देशमा उस्तै पऱ्यो भने बाबुआमा त साट्ने चलन आइसक्यो हेर्नुहोस् होइन।
हो हो
अब घरका कुलदेवता बेचेर खाने दिन आइसके।
हो
त्यसो भएको हुनाले षड्यन्त्र नहोला त भन्न सकिन्न, तर पनि रामबहादुर बम्जनलाई षड्यन्त्र भयो भने यही विश्वको अगाडि पनि हिजो त्यत्रो गुरु मानेर देश विदेशले डिमान्ड गरेको ठाउँ अहिले लाज मर्नु अवस्था त हाम्रो देशलाई पनि पर्छ नि।
हो,
त्यसो भएको हुनाले सत्य तथ्य यथार्थ छानबिन गरेर यसलाई छिटोभन्दा छिटो यसलाई फाइनल गरेर काम सक्नुपर्छ, टुङ्ग्याउनै पर्छ।
टुङ्ग्याउनु पर्यो होइन। भनेपछि अब के होला, कसरी अगाडि बढ्ला त यस्तो दुर्घटनाहरू भइराख्दाखेरि के होला, अब के कसरी सोच्ला सरकारले? अब यो विषयमा छिटै अनुसन्धान गर्ला कि अथवा नागरिकले दबाब दिनु पर्ला कि अथवा के होला गोपाल थापाज्यू?
होइन, अब यस्ता दुर्घटनाहरू यस्ता घटनाहरू त धेरै नागरिकले तपाईँको दबाब नकि जन दबाब नभइकन केही कुरा अगाडि बढेका त छैनन्। तर अब यो राष्ट्रिय इस्युहरू जस्तो भएर राष्ट्र अन्तर्राष्ट्रमा परिचित भएका मान्छेहरूको घटना पर्यो यो होइन।
हो,
यो धेरै लम्ब्याएर धेरै लम्बे तान पारेर यसलाई कुडियाउने सड्याउने अनि हो भन्न लाउने यातना बढी दिने कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन।
त्यही त उहाँ आज मृत्यु भएको बुवाले पनि भन्नुभयो, ए एकदमै मलाई यातना भयो, सोधपुछको क्रममा हो भन्न लाउने भन्ने आनीले पनि त्यस्तै कुरा गर्नुभयो। यो असाध्यै टर्चर यातना दिएर चाहिँ नभएको अपराध पनि स्वीकार्न बाध्य बनाउने स्थिति पनि बन्यो भन्ने तरिकाले कुरा गर्नुभयो। यसरी त अनुसन्धान प्रभावित हुन्छ, अथवा नभएको मान्छे पनि अथवा दोष नदेखिएको मान्छे पनि दोषी हुन सक्छन्, अथवा अपराध नगरेको मान्छे पनि भोलि अपराधी ठहरिन सक्छ। त्यो त गाह्रो त गाह्रो भयो नि होइन गोपाल थापाज्यू? सत्य बाहिर आउनु पऱ्यो नि त।
होइन, यो त गाह्रो त गाह्रो हुन्छ, यो त गाह्रो त गाह्रो हुन्छ। हेर्नुहोस्, अब त्यहाँ अनुसन्धानको घेराभित्र बसिसकेपछि चाहिँदो भन्दा नचाहिँदो अनुसन्धान गर्ने, सोधपुछ गर्ने, यातना दिने यो परम्परा छ पनि होइन।
हो, होइन नगरेको कुरा नि गरेकै हो भन्न थाल्यो भने त राम्रो हुँदैन नि।
यो परम्परा छ नि, यो परम्परा छ।
हो
हेर्नुहोस्, यो परम्परा भएकै हुनाले त कति एउटा तपाईँको हत्या अभिदेखि लिएर सारा अभियोग भोगेका मान्छेले प्रहरीले हो भन्ने, तपाईँलाई मैले सत्य बताइदिनु लाग्यो, प्रहरीले हो भन्ने बनाएको पनि न्यायाधीश कहाँ आएपछि, अहिले न्याय न्यायालय अन्यायालय भएर मात्रै हो, न्यायाधीश कहाँ आएपछि श्रीमान मैले नसकेर मेरो प्राण जाला जस्तो भएपछि मैले बाँच्नको लागि नभएको कुरा नि हो भने भनेर श्रीमान कहाँ आएर न्यायाधीश कहाँ भनेपछि न्यायाधीशले छोडिदिनु भन्ने आदेश हुन्थ्यो।
हो हो हो,
अहिले न्यायालय नै अन्यायालय र राजनीतितिर फसेर पो कुरो बिग्रिया त।
त्यही त, अहिले त न्यायालयकै विश्वास हुन छोडिसक्यो।
न्यायालय नै अन्यायालय भयो अनि विश्वास हुन्छ भने सबै बगाउ भयो, पैसा र धन दौलत लक्ष्मीतिर लागिसके नाचेर, त्यसो भएको भएर मात्रै हो। अनुसन्धानमा सत्य तथ्य यथार्थ यातना दिने भने त ज्यानमारा हत्यारा ठुल्ठुलो अभिलाष गर्नेलाई पो त्यो यातना दिने त, त्यो पनि साबित नहुँदा यातना दिने हो।
हो
मैले गरे हुँ या होइन भनिसकेपछि तपाईँ सत्य तथ्य बुझिसकेपछि यातना किन दिने?
हो।
होइन, अहिले प्रजातन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, झेल सुधार भनेको छ, दुनियाँ जीवन भनेको छ, त्यो पुरानो संस्कारकै त्यो यातना दिने भए त बरु तपाईँको मृत्युदण्ड दिए भइगयो नि। त्यो कानुन चाहिँ बनाउन सकेका छैन। तर अब अनुसन्धानमा गएका मान्छेहरूलाई सर्वतलिकाले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यातना दिएर नभएको कुरा हो भन्ने चाहिँ यो धेरै तिन जुनीसँग किरा पर्ने काम चाहिँ गर्नु हुँदैन।
हजुर, अब अन्त्यमा आइसक्यो गोपाल दाजु, भनेपछि रामबहादुर बम्जन अब निर्दोष साबित भएर सफाइ पाउने दिन छिट्टै आउँदैछ होइन त?
त्यो हामी आम नेपाली जनताले त्यो अब 2-4 दिनपछि नै देख्न पाउने कुरा हो। यो आउनु पऱ्यो भने अब अनुसन्धान छिटो गर्नु परेन त भने
ए 2-4 दिनमै आउँछ न पीडित भनिएकाहरू नै हामीलाई पीडा नै भएको छैन भने तर आइसकेपछि त निर्दोष जस्तो देखिन थाल्यो
देख्न थाल्यो त। अनि के आइरहेको त, आँखापट्टि लाएर अनुसन्धान गरे होइन होला,
भनेपछि रिहाई गर्नु पर्यो रामबहादुर बम्जन
र रिहाई गर्नु परेन त, टुङ्गो छिटो पुऱ्याउनु पर्यो होइन।
हो।
रात दिन खटेर पनि अनुसन्धान के अनुसन्धान राम्रो कुराले गर्ने हो भने 4-5 दिन, एक हप्ता 15 दिन सकिन्न भने यो किन महिना 3 महिना लम्ब्याउनु कारण के हो?
हो, त्यही त
त्यसो भएको हुनाले हो, यदि दोषी हो भने छिटोभन्दा छिटो कारबाही हुनु पर्यो, सजाय हुनु पर्यो होइन, कारबाही नै हुनुपर्छ।
हो।
उहाँले जेल हाल्ने हो कि के हो, छिटो फाइनल गर्नु पर्यो।
हो,
यदि होइन भने नचाहिँदो षड्यन्त्र गरेर नभएको कुरा हो भन्ने बनाउन चाहिँ पाइँदैन।
हस्, धन्यवाद यो महत्त्वपूर्ण कुराको लागि।
मेरो पनि।